असफलता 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 देखिसकेपछि चाहिँ ला मेरो लागि नि सेल्फ डाउट गर्छ नि मान्छेले, मेरै लागि हो कि होइन, म अरू चिजमा बेस्ट छु कि होइन, अरू अल्टरनेटिभ उसमा जाने कि भन्ने। अनि होइन, one try, one more try भन्दा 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 आजको दिनसम्म पनि गइराख्ने चाहिँ आधार त्यो चिजले दिएको कारणले गर्दा असन्तुष्टि हुनै मजा लाग्छ मलाई चन्दन। र यो विशेष दिनमा हाम्रो लागि समय दिएर हाम्रो ट्रेलर रिलिज समारोहलाई एकदम महत्त्वपूर्ण तरिकाले लिइदिनु भएकोमा उपस्थित सम्पूर्णमा नमस्कार। ट्रेलरले धेरै चिज नभन्दा भन्दै पनि भनिसकेको छ खासमा। तसर्थ जनाइ हराएको मान्छे एउटा चलचित्र मात्र नभएर हामीले अगाडिदेखि नै एउटा स्लोगन क्यारी गरिरहेछौँ, सम्बन्धको धागाहरू। एउटा यस्तो युवतीको पात्रमा मलाई देख्नुहुन्छ चलचित्रमा, जो चाहिँ एकदम सानो उमेरमा धेरै सपना बोकेर काठमाडौँ आएकी छ। तर समयकालसँगै विभिन्न परिस्थितिले उसलाई यस्तो मोडमा लिएर जान्छ जहाँ उसलाई उसको सपना नै याद छैन। त्यस्ता धेरैजना आज काठमाडौँमा हुनुहुन्छ र ती मध्ये पनि त्यस किसिमको एउटा महिलाको प्रतिनिधित्व मैले यो पात्र मार्फत गर्न पाएकी छु। र जनाइ हराएको मान्छेले हामीलाई नै पनि एउटा सम्बन्धको धागामा गाँसिसकेको छ। गौरवजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, सँगै सम्पूर्ण टिम, मनिषजी, हिमाल सर, एभ्री वान, हामी सबैजनालाई एउटा सपनाको यो चलचित्र एउटा उहाँहरू सपना बोकेर एउटा इन्थुजियास्टिक टिम आउनुभएको थियो, जहाँ चाहिँ धेरै चिजहरू र थियो, तर सपना जहिले पनि र हुन्छ जस्तो लाग्छ मलाई। त्यो मैले देखेर I want to be part of this team भनेर म यो टिममा संलग्न भएको र म एकदम खुसी छु आज ट्रेलरसम्म आइपुग्दा जति साथ सहयोग अपेक्षा यो चलचित्रले कमाएको छ धेरै दर्शकहरूबाट। मलाई आश छ यहाँहरूले अझै यो ट्रेलर नै महत्त्वपूर्ण कुरा हो, दर्शकले चाहिँ डिसाइड गर्ने, निर्णय गर्ने कि म चलचित्र हेर्छु वा हेर्दिनँ भनेर आफै यो हेर्ने बित्तिकै डिसाइड गरिसकेको हुन्छ अरे। तसर्थ मलाई पूर्ण विश्वास छ आजको यो ट्रेलर हेरिसकेपछि दर्शकले जनाइ हराएको मान्छेलाई भदौ 6 गते अनवर्ड्स मैले हेर्नुपर्ने मुभीमा यो पर्छ भनेर मार्क गर्नुहुन्छ होला। सपरिवार हेर्न सकिने, साथीभाइलाई लिएर हेर्न सकिने एउटा सम्पूर्ण पारिवारिक चलचित्र हो। तसर्थ यहाँहरूले त्यो कुरालाई सम्पूर्ण दर्शकमाझ पुर्याइदिनको लागि ठुलो भूमिका खेल्नुहुन्छ भन्ने आशा लिएको छु। Thank you. चन्दन। र यो विशेष दिनमा हाम्रो लागि समय दिएर हाम्रो ट्रेलर रिलिज समारोहलाई एकदम महत्त्वपूर्ण तरिकाले लिइदिनु भएकोमा उपस्थित सम्पूर्णमा नमस्कार। ट्रेलरले धेरै चिज नभन्दा भन्दै पनि भनिसकेको छ खासमा। तसर्थ जनाइ हराएको मान्छे एउटा चलचित्र मात्र नभएर हामीले अगाडिदेखि नै एउटा स्लोगन क्यारी गरिरहेछौँ, सम्बन्धको धागाहरू। एउटा यस्तो युवतीको पात्रमा मलाई देख्नुहुन्छ चलचित्रमा, जो चाहिँ एकदम सानो उमेरमा धेरै सपना बोकेर काठमाडौँ आएकी छ। तर समयकालसँगै विभिन्न परिस्थितिले उसलाई यस्तो मोडमा लिएर जान्छ जहाँ उसलाई उसको सपना नै याद छैन। त्यस्ता धेरैजना आज काठमाडौँमा हुनुहुन्छ र ती मध्ये पनि त्यस किसिमको एउटा महिलाको प्रतिनिधित्व मैले यो पात्र मार्फत गर्न पाएकी छु। र जनाइ हराएको मान्छेले हामीलाई नै पनि एउटा सम्बन्धको धागामा गाँसिसकेको छ। गौरवजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, सँगै सम्पूर्ण टिम, मनिषजी, हिमाल सर, एभ्री वान, हामी सबैजनालाई एउटा सपनाको यो चलचित्र एउटा उहाँहरू सपना बोकेर एउटा इन्थुजियास्टिक टिम आउनुभएको थियो, जहाँ चाहिँ धेरै चिजहरू र थियो, तर सपना जहिले पनि र हुन्छ जस्तो लाग्छ मलाई। त्यो मैले देखेर I want to be part of this team भनेर म यो टिममा संलग्न भएको र म एकदम खुसी छु आज ट्रेलरसम्म आइपुग्दा जति साथ सहयोग अपेक्षा यो चलचित्रले कमाएको छ धेरै दर्शकहरूबाट। मलाई आश छ यहाँहरूले अझै यो ट्रेलर नै महत्त्वपूर्ण कुरा हो, दर्शकले चाहिँ डिसाइड गर्ने, निर्णय गर्ने कि म चलचित्र हेर्छु वा हेर्दिनँ भनेर आफै यो हेर्ने बित्तिकै डिसाइड गरिसकेको हुन्छ अरे। तसर्थ मलाई पूर्ण विश्वास छ आजको यो ट्रेलर हेरिसकेपछि दर्शकले जनाइ हराएको मान्छेलाई भदौ 6 गते अनवर्ड्स मैले हेर्नुपर्ने मुभीमा यो पर्छ भनेर मार्क गर्नुहुन्छ होला। सपरिवार हेर्न सकिने, साथीभाइलाई लिएर हेर्न सकिने एउटा सम्पूर्ण पारिवारिक चलचित्र हो। तसर्थ यहाँहरूले त्यो कुरालाई सम्पूर्ण दर्शकमाझ पुर्याइदिनको लागि ठुलो भूमिका खेल्नुहुन्छ भन्ने आशा लिएको छु। Thank you.
आउँदाखेरि तपाईँले आफूले आफूमा कतिको सन्तुष्टि पाउनुहुन्छ?
म चाहिँ अलिकति धेरै सन्तुष्ट हुन नसक्ने मान्छेमा पर्छु जस्तो लाग्छ मलाई। एकदम आफ्नो कामले पनि त्यति धेरै सन्तुष्टि दिँदैन, अनि त्यसले पनि सायद अझै गरौँ अझै गरौँ अझै पुगेको छैन जस्तो पनि हुन्छ। त्यसले नै मलाई एभ्री मर्निङ चाहिँ वेक गराउनको लागि त्यो एउटा किक दिन्छ भन्छ नि, मलाई चाहिँ त्यो असन्तुष्टि हुने मेरो जुन स्वभाव छ, सायद असन्तुष्ट हुने स्वभाव त्यसले नै हो जस्तो लाग्छ मलाई। म आजको दिनसम्म पनि न त आफ्नो कामबाट सन्तुष्ट छु, न त त्यसले पनि अब अझै अझै गर्नुपर्छ जस्तो हुन्छ। सो सुरुवातको बेला बरु मलाई त्यति गाह्रो भएन, सायद म्युजिक भिडियो गरियो, त्यसपछि कमर्सियल एडहरूबाट एकदम छिटै टेलिभिजनमा आउने बित्तिकै धेरैजनाको नजर परिहाल्थ्यो त्यो बेला। सो काम पाउनको लागि केही पनि गाह्रो भएन, तर त्यस पछाडिको समय चाहिँ बरु अलिकति गाह्रो थियो। असफलता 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 देखिसकेपछि चाहिँ ला मेरो लागि नि सेल्फ डाउट गर्छ नि मान्छेले, मेरै लागि हो कि होइन, म अरू चिजमा बेस्ट छु कि होइन, अरू अल्टरनेटिभ उसमा जाने कि भन्ने, अनि होइन one try one more try भन्दा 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 आजको दिनसम्म पनि गइराख्ने चाहिँ आधार त्यो चिजले दिएको कारणले गर्दा असन्तुष्टि हुनै मजा लाग्छ मलाई चाहिँ। सन्तुष्ट भयो भने सिद्धिन्छ कि फेरि केही गर्न मन लाग्दैन।
तपाईँ अस्ति साँच्चीकै ढले हो।